दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचारका साथ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। पछिल्लो समयमा रवि लामिछानेमाथि सरकारले गरेको ज्यादती विरुद्ध नेकपा माओवादी केन्द्र, राप्रपा लगायतका नेताहरू बोल्न थालेका छन्। ओली सरकार थप चेपुवामा परेको छ भने सरकार लगभग अब ढल्ने सङ्केत देखिएको छ। झापाबाट प्रधानमन्त्री ओलीले सरकार ढल्ने सङ्केत पाएको आह्वान गरेका छन्। यसबारेमा विशेष जानकारी आजको समाचारमा दिनेछौँ र साथै पर्सामा रवि लामिछानेको बयान सुरु भएको छ। रविलाई दुःख नदिन प्रचण्डले सरकारलाई चेतावनी दिएका छन्। यसबारेमा पनि जानकारी दिनेछौँ भने दुर्गा प्रसाईको एकपछि अर्को मुकुन्डो खुल्ला भएको छ। भारतमा ग्याङ नै राखेर व्यापारी धम्काउने अर्को प्रमाणहरू फेला परेका छन्। अब दुर्गा प्रसाईको दिनगन्ती सुरु भएको, कालो दिन सुरु भएको आभास हुन थालेको छ। यता भने आइजी बसन्तबहादुर कुँवर र रवि लामिछानेको फन्डा पनि पर्दाफास हुँदैछ। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइराखेका छौँ र अन्य विविध समाचार छन्। भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद सुनिल शर्माले सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अमानवीय व्यवहार गरेको बताएका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले सरकारले अन्यायपूर्ण ढङ्गले र नियतवश रूपमा लामिछानेलाई एउटा जिल्लाबाट अर्को जिल्लामा दौडाएर अमानवीय व्यवहार देखाएको आरोप लगाएका हुन्। अहिलेका गृहमन्त्री रमेश लेखक कानुनको ज्ञाता पनि हुनुहुन्छ। हाम्रो गृहमन्त्री नै भएको बेला यो केस न्यायिक निरूपणको विषय हुनुपर्ने हो। न्यायालयले यसबारे बोल्नुपर्ने हो। सकेसम्म पहिलो हप्ता नभई 8-10 दिनभित्र अदालतमा बुझाइदिनु पर्ने हो। तर नियतवश र मानसिक रूपमा ह्यारेस गराउनका निम्ति रविलाई कहिले कता कहिले कता कुदाइएको छ। देख्दा र हेर्दा लोकलाई पनि लाज लाग्छ भनिन्छ नि, त्यस्तै भएको छ। सबैले बुझ्ने गरी अन्यायपूर्ण ढङ्गले र नियतवश रूपमा यो काम भइरहेको सुनिल शर्माको भनाइ छ। यो घटनाको घोर भर्सना गर्दछु। प्रधानमन्त्री, गृहमन्त्री र सरकारलाई 3 दिनभित्र म रवि लामिछानेको केस अदालतमा पेश गरियोस् भन्न चाहन्छु। विधिको शासन सबैले मान्नुपर्छ। उनले रविमाथि सरकारले रवैया देखाएको भन्दै सरकारले आफ्नो रवैयालाई परिवर्तन गर्न समेत माग गरेका छन्। जुन रवैया सरकारले देखाइरहेको छ, सरकारले आफ्नो रवैयालाई परिवर्तन गर्नुपर्छ। रासोपाका नेता कार्यकर्ताले गर्नुभएको व्यवहारमा पनि हामीलाई मन परेको छैन। अनुसन्धान भइरहेको बेला नारा जुलुस गर्नुहुन्न, बरु सदनमा आफ्नो कुरा राख्ने गर्नुपर्दछ। सांसद सुनिल शर्माले गृहमन्त्री रमेश लेखकले पार्टीको प्रमुख सचेतक हुँदा सदनमा बोलाएर जीबी राईलाई किन पक्राउ नगरेको भनेर नारा लगाउन लगाएको भन्दै अहिले आफू गृहमन्त्री हुँदा किन पक्राउ नगरेको भनेर प्रतिप्रश्न गरेका छन्। गृहमन्त्रीज्यूलाई मेरो प्रश्न छ, हिजो पार्टीको सचेतक हुँदा हामीलाई सदनमा रोस्टममा बोलाएर जीबी राई खोइ किन पक्राउ नगरेको भनेर नारा जुलुस गर्न लगाउनु भयो, तर आज आफै तपाईँ गृहमन्त्री हुँदा पक्राउ गर्ने दायित्व हो कि होइन, किन पक्राउ गर्न सक्नु भएन, उनले प्रश्न गरे। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै अनुसन्धानलाई प्रभावित पार्ने गरी बोल्न ठिक नभएको बताएका छन्। आज मंगलबार सुर्खेतको वीरेन्द्रनगरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री रमेश लेखकले प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि भइरहेको अनुसन्धानमा प्रभाव पार्ने काम भइरहेको बताएका हुन्। कसैले पनि अनुसन्धानलाई प्रभावित गर्ने, अदालतलाई प्रभावित गर्ने, न्यायिक प्रक्रियालाई प्रभावित पर्ने ढङ्गले बोलेको कुरा भेटिएको गृहमन्त्री रमेश लेखकले भनेका छन्। यस विषयमा प्रमुख प्रतिपक्षी दलको नेताले नै यस्तो काम गर्नु दुर्भाग्यपूर्ण रहेको गृहमन्त्री रमेश लेखकको भनाइ छ। उनले प्रमुख प्रतिपक्षी दलको समर्थनमा लामिछाने आबद्ध दलका समर्थकहरूले पनि अनुसन्धानमा प्रभाव पार्न विभिन्न गतिविधि गरिरहेको बताएका छन्। अनुसन्धान हुँदै गर्दा प्रहरी, वकिल कार्यालय र अदालत घेरा हाल्ने, सडकमा आएर विधिको शासनलाई उल्लङ्घन गर्ने काम भइरहेको छ, कि यो सही हो त, उनले प्रश्न गर्दै भने। ठगेकाको चिन्ता नगरी अनुसन्धान प्रभावित गर्ने कुरा राम्रो नभएको लेखकको भनाइ छ। जसको पैसा ठगिएको छ उसको चिन्ता छैन, जो माथि अनुसन्धानको काम भइरहेको छ त्यसलाई पनि प्रभावित पार्न खोज्ने काम कसैले पनि नगरौँ, लेखकले चेतावनी शैलीमा भनेका छन्। संविधानको रक्षा र कार्यान्वयन गर्ने, दिगो शान्ति र समृद्ध ल्याउने प्रमुख विषयमा अहिलेको सरकारको काम।
अहिलेको सरकारले काम गरिरहेको उनको भनाइ छ। सरकारलाई स्थायित्व दिएर संविधानले गरेका व्यवस्थालाई सुदृढ गर्दै जाने हाम्रो लक्ष्य हो। संविधान विरोधी गतिविधि निस्तेज गर्ने कुरामा हामी सबै लाग्नुपर्छ, लेखकले भने। गृहमन्त्री लेखकले सरकार ढल्छ भन्ने हल्ला फैलाएर सरकारलाई नै अस्थिर बनाउने षड्यन्त्र भएको आरोप लगाएका छन्। सरकार ढल्छ भन्ने हल्लामा कुनै आधार छैन। सरकारमा भएका दलहरूबीच सौहार्द र पूर्ण सम्बन्ध छ। हल्लाको पछाडि नलाग्नुहोस्। प्रधानमन्त्रीले नै सम्झौता अनुसार अगाडि बढ्ने भनिरहनु भएको छ, त्यसरी नै अगाडि बढ्छौँ। प्रदेश स्तरीय सुरक्षा परिषदको बैठकमा सहभागी हुन सुर्खेत पुगेका गृहमन्त्री लेखकले कर्णालीमा शान्ति सुरक्षामा धेरै चुनौती नभएको बताएका छन्। प्रदेशमा केही परम्परागत अपराधहरू, आत्महत्या, लागु औषध र सवारी दुर्घटना बढेको। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आफू नेतृत्वको सरकारको आयु आफैले तोक्दै आएका प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढल्न सक्ने संकेत गरेका छन्। सत्तारूढ दलले साथ छोड्ने डर र त्रासमा रहेका प्रधानमन्त्री ओलीले सरकारको आयु आफै तोक्दै सत्तारूढ दललाई फकाउने प्रयास गरेका छन्। मन्त्री परिषद हेरफेर गर्न खोजेका प्रधानमन्त्री ओलीलाई सत्तारूढ दलबाट साथ मिलेको छैन। चीनबाट Belt and Road Initiative BRI परियोजना कार्यान्वयन गर्ने विषयमा ऋण लिने समेत प्रधानमन्त्री ओलीको चाहना थियो, तर सत्तारूढ दल नेपाली काङ्ग्रेसले ऋणमा नभई अनुदानमा सो परियोजना लागू गर्नुपर्ने अडान अझै पनि जारी नै छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस नेताबीच दूरी बढ्दै गइरहेको छ। छिमेकीले समेत अहिलेको सरकारलाई नरुचाएको चर्चाका बीचमा नेपाल भ्रमणमा आएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले प्रधानमन्त्री ओलीसँग भेटघाट नै गरेनन्। ओलीको चीन भ्रमण नसकिँदै नेपाल भ्रमणमा आएका लुले काङ्ग्रेसका सभापति शेरबहादुर देउवादेखि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री विष्णु पौडेलसम्मलाई भेटघाट गरे, तर प्रधानमन्त्री ओलीलाई भने भेट्न चासो देखाएका छैनन्। लुले नभेट्ने संकेत दिएपछि ओली विभिन्न कार्यक्रम बनाएर गृह जिल्ला झापातर्फ लागेका हुन्। गृह जिल्ला झापा पुगेका प्रधानमन्त्री ओलीको मनभित्र सत्तारूढ काङ्ग्रेसले गडबड गर्ला कि भन्ने भय र त्रास देखिएको छ। त्यसैले उनले सरकार ढल्ने संकेत गर्दै आफ्ना कार्यकर्तालाई सडकमा उत्रिनका लागि तयारी अवस्थामा रहन समेत निर्देशन दिएका छन्। बिर्तामोडमा हिजो सोमबार आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका नेता कार्यकर्तालाई सडकमा जुनसुकै बेला पनि उत्रिनुपर्ने अवस्था रहेकाले त्यसको तयारीमा जुट्न आग्रह गरेका छन्। एमाले एउटा क्रान्तिकारी पार्टी भएको दावी गर्दै ओलीले राजनीति त बिथोलिदो रहेछ, राजनीति प्रतिगमनमा सजिलैसित जान सक्दो रहेछ। हामी सहज, सङ्गठित र आन्दोलनकारी हुनुपर्छ। कोठामा बसेर कुरा अरू ठुला कुरा गर्ने जुलुसमा निस्कन नसक्ने भएपछि कसरी हुन्छ? हामीले आन्दोलनकारी प्रवृत्ति छाड्न हुँदैन, सडकमा उत्रिनु सधैँ तयार रहनुपर्छ। उनले मुलुकमा अस्थिरता, अराजकता र भ्रष्टाचार विरोधी सचेत, सङ्गठित एवं सक्रिय हुनुपर्ने बताएका छन्। तर सरकारको नेतृत्व आफूले गरेका ओली आफै भ्रष्टाचार नियन्त्रण गर्न असफल भएको विपक्षी दलका नेता प्रचण्ड लगायतले आरोप लगाउँदै आएका छन्। ओलीले झापा विद्रोहलाई गैर गौरवशाली इतिहास भन्दै कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले शान्तिपूर्ण आन्दोलनमा समेत क्रान्तिकारी जस्तो उभिनुपर्ने बताए। नेकपा एमालेका विरुद्धमा देशी विदेशी शक्ति लागेको टिप्पणी गर्दै उनले मुलुकमा अस्थिरता, अराजकता फैलाउन केही व्यक्तिहरू लागेको आरोप समेत लगाएका छन्। पार्टीका नेता कार्यकर्ताले जनतासँगको सम्बन्धलाई निरन्तर बलियो बनाउन र जनताका समस्या बुझेर समाधानमा पहल गर्नुपर्ने बताए। उनले प्रतिस्पर्धी र विरोधीका गलत आरोपलाई डटेर सामाजिक सञ्जाल मार्फत खण्डन गर्न पनि निर्देशन समेत दिएका छन्। उता नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको सोमबारको बसेको बैठकले बीआरआई परियोजना ऋणमा नभई अनुदानमा मात्रै स्वीकार गर्ने अडान दोहोऱ्याएको छ। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको बैठकले यस्तो निर्णय गरेको हो, जसले गर्दा ओली झन सशङ्कित बनेका छन्। यो सरकार ढल्ने नै देखिएको उनको अनुमान छ। झापा पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेप्रति पनि आक्रोश व्यक्त गरेका छन्। सहकारी ठगी जस्तो सरकार चलाउन त्यति सजिलो नभएको उनको आरोप छ। पछिल्लो समयमा सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेमाथि निरन्तर खेर प्रकरण गर्दै आएका प्रधानमन्त्री केपी शर्मा ओली रासपाका नेता कार्यकर्ताप्रति झन आक्रामक हुँदै प्रस्तुत भइरहेका छन्। यता भने सरकारको नेतृत्व सम्हाल्न ठिक्क परेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा ओली विरुद्ध कुनै पनि अपशब्द बोलेका छैनन् र यो सरकार कतिखेर ढल्छ भन्दै कुरेर बसेका प्रचण्ड सत्तामा फर्किने बाटो हेरिरहेका छन्। दर्शक महानुभाव, त्यसगरी यता भने आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरेको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताले चितवनमा जस्तै मंगलबार र पर्सोमा पनि प्रदर्शन गरेका छन्। सरकारी वकिल कार्यालय वीरगञ्जमा लामिछानेको बयान भइरहँदा उनका समर्थकहरूले आज मंगलबार पनि प्रदर्शन गरेका हुन्। उनीहरूले राजनीतिक प्रतिशोध विरुद्धको सशक्त आन्दोलन भन्दै प्रदर्शनसहित विरोध जुलुस निकालेका छन्। प्रदर्शनमा सहभागीहरूले रवि लामिछानेलाई न्याय दिई जनता झुक्काउन पाइँदैन, राजनीतिक प्रतिशोध बन्द गर लगायतका प्लेट कार्ड बोकेर नारामा उत्रिएका छन्। पर्सा स्थित हाम्रो सानो पाइला सहकारीको रकम अपचलनका विषयमा बयान लिन लामिछानेलाई सोमबार नै पोखराबाट काठमाडौँ हुँदै जहाजमा लगिएको हो। सानो पाइला सहकारीको 33 करोड 52 लाख रुपियाँ अपचलन गरेको आरोपमा लामिछाने सहित 14 जना विरुद्ध मङ्सिर 19 गते पर्सा जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पक्षमा नेकपा माओवादी केन्द्र खम्बा भएर उभिएको छ। रवि लामिछानेलाई गैर न्यायिक ढङ्गले गत बुधबार चितवनबाट मध्यरातमा पोखरा लगिएको भन्दै माओवादीले त्यसप्रति आपत्ति जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई चितवनबाट रातारात पोखरा लगिएको घटनाले निरङ्कुश, अलोकतान्त्रिक र प्रतिशोधपूर्ण व्यवहार भन्दै सामाजिक सञ्जालमा निन्दा गरेका छन्। उनले लेखेका छन्, अदालतबाट दोषी ठहर नभएका अत्यधिक जनमतद्वारा निर्वाचित रासोपा सभापति रवि लामिछानेमाथि सरकारले गरिरहेको निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गर्दछु। त्यस प्रकारको व्यवहार रोक्न गम्भीर आग्रह गर्दछु। त्यस्तै अर्का पार्टीका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले पनि रविको पक्राउलाई भेदभावपूर्ण को व्यवहारको संज्ञा दिएका छन्। उनले काङ्ग्रेस एमालेका नेताहरूलाई जोगाएर रविलाई राजनीतिक प्रतिशोधपूर्ण तवरले पक्राउ गरिएको टिप्पणी गरेका छन्। उनले आफू देशबाहिर रहेको जनाउँदै सोमबार सामाजिक सञ्जालमा लेखेका छन्, रवि लामिछानेलाई चितवनबाट पोखरा लैजाने सन्दर्भमा अपमानजनक प्रतिशोधपूर्ण दुर्व्यवहार भएको भन्ने खबर सुन्न पर्दा ज्यादै दुःख लागेको छ। यो सत्य हो भने म यसको कडा विरोध एवं भर्सना गर्दछु र यस प्रकारको गैरकानुनी मानव अधिकार विरोध, अपमानजनक तथा प्रतिशोधपूर्ण व्यवहार तत्काल रोक्न सरकारसँग जोरदार माग समेत गरेका छन्। कार्तिक 2 गते पक्राउ परेर कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई त्यतैबाट देशका विभिन्न स्थानमा सहकारीको रकम अपचलनको अनुसन्धान गर्न लगिने क्रम जारी नै छ। यही क्रममा गत बुधबार चितवनबाट लामिछानेलाई रातारात प्रहरीले आरामै गर्न नदिई पोखरा पुर्याएको थियो। लामिछानेको मानवाधिकार हनन भएको भन्दै न्यायिक निकायले यसबारेमा छानबिन समेत गर्न